हाम्रो छोरीलाई घाम तापाउँदै बसिरहेको छु। यता आमा हुनुहुन्छ, आमा चाहिँ फोनमा बोल्दै हुनुहुन्छ यता छोरीसँग। अनि यता हामी चाहिँ नाति हेर्दै।
जुत्ता ल्याउँछु भनेको नलिएको भान्जाहरू यो अहिले हामीले लेटाङ जाने किन्नको लागि। ल हामी जुत्ता किनेर आयो। अनि जुत्ता अघि नलिएको पाइएन जुत्ता। अनि म के गरेँ, रुएँ भन न, भन न छिटो। जुत्ता नपाएर अघि म रुएको थिएँ, अब जुत्ता पाएँ, अब खुसी छु भन, खुसी भयो नि त नाछ। ल अहिले चाहिँ म माथि डाँडातिर आएको छु। अघि यसो नानी खेलाएर सुतेको, भुसुकै निदाइएछ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ आँखा कचेराहरू लगाइरह। अनि अब मुखसुख धोएको छैन मैले। अनि म चाहिँ यसो डाँडाबाट आफ्नो गाउँ हेर्नको लागि चाहिँ टक्क होइन माथि आएको छु। तपाईँहरूलाई पनि देखाउँछु मेरो गाउँ चाहिँ यता बनिरहेको छ कटेज, कुखुरा पाल्ने कटेज भन्ने सुनिएको छ अहिलेसम्म जानकारीमा त्यस्तो आएको। अहिले कुखुरा पाल्ने कटेज बन्नु लागिरहेको अरे।
यो चाहिँ म घर आइसकेँ। घर आएर अब खाना खाने बेला हुन लाग्यो। अनि म चाहिँ लक्ष्मीसँग छोरीसँग, म छोरी भनेको थिएँ नि, यहाँ छोरी चाहिँ यहाँ बोकिरहेको छु मैले। छोरीसँग यसो घुमाएर सुतिरहेको अरे छोरी। अनि अहिले उठ्ने बेला भएको छैन, मैले अघिदेखि बोकिरहेको छु। अनि खाना पनि खाएको छैन किन अहिले खाना खानु मन लागेको छैन। सो अब खाना पनि खान्छु अहिले, खाना चाहिँ एकछिन पछाडि। अनि नानीलाई बोकेर अनि एकछिन पछाडि खाना खानुपर्ने हुन्छ।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रेको।
ल सो साथीहरू, अहिले चाहिँ म ठ्याक्कै इटहरी चोकमा छु। अब चाहिँ यहाँबाट भनेको चाहिँ म गाडीबाट ल्यान्ड भइसकेँ। यहाँबाट चाहिँ अब मेरो यात्रा भनेको पूर्वतर्फ हुन्छ। यहाँदेखि चाहिँ म पूर्व जानुपर्ने हुन्छ। अहिले चाहिँ म ठ्याक्कै इटहरी चोकमा छु। यहाँ हाम्रो इटहरी अहिले यस्तो छ है। यहाँ पनि पुरा ट्राफिक छ, लाइट चाहिँ एकदम सिस्टम चाहिँ लाइटले चल्न थालेछ। अहिले चाहिँ धेरै राम्रो देखिएको छ होइन। यहाँ चोकहरू पहिला अलिकति ठुलो थियो, अलिकति नराम्रो फोहोरहरू देखिरहेको थियो, अहिले यस्तो बवाल भयो। यो चाहिँ तपाईँको यता तल भनेको चाहिँ विराटनगर साइडबाट आउने भयो भने चाहिँ यता चाहिँ पूर्वबाट आउने भयो, अनि यता धरानबाट भनेपछि यता चाहिँ काठमाडौँबाट आउने बाटोहरू है त सबै यस्तो छ। सो अब चाहिँ म पनि यहाँबाट लाइटमा चल्न थालिसक्यो। अनि म चाहिँ यता पारिपट्टि गएर ट्याक्कै लाएर बस्नुपर्ने हुन्छ। त्यहाँबाट बसिसकेपछि अनि यता तल जेब्रा क्रसिङबाट जान्छु म चाहिँ। हस्, फेरि अहिले म चाहिँ क्यामेरा बोकेर हिँडेँ अनि फेरि गाली गऱ्यो भने तनाव हुन्छ मलाई, त्यस्तो केही छैन। अनि यहाँ टक्कै जेब्रा क्रसिङमा गएर बसेर चाहिँ यहाँबाट चाहिँ अनि टक्कै लाएर पूर्व जान्छु। अनि म घर गएर, अनि घर गएर चाहिँ मैले ट्याक्कै गएर बङ्गुर काट्नुपर्ने छ घरमा स्पेसल हाम्रो 2-4 केजी बङ्गुरहरू छ है। बाँकी 11 सेकेन्ड छ मैले यहाँ जेब्रा क्रसिङ गर्नको लागि चाहिँ। अनि म छु अहिले जेब्रा क्रसिङनिर। ल है त, हुन त पागल भन्दा होला मलाई, के मतलब भएन। हिजो आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि हिजो चाहिँ हाम्रो आउँदाखेरि हिजो अन्तिम सिटमा परेको थियो। अनि अन्तिम सिटमा आउँदा हाम्रो गाड मस्काइदियो त्यो गाडीले होइन। गाडी पनि अब चिनेकै साथी त हो, तर के गर्नु अन्तिम सिटमा हालिदियो। अब ठिकै छ, मेरो अन्तिम सिटमा बसेर मेरो झन्डै गाड मस्किहाल्यो। अनि पछि फेरि आएर पछि अर्को त्यो गाडी हामी उदयपुरबाट नआउने भन, उदयपुरबाट अर्को गाडीमा हाल्यो, त्यो अर्को गाडीमा पनि पछाडि नै हालिदियो मलाई, पछाडि पनि हाल्दैछ मलाई। मेरो गाड मस्की पछाडि पनि दुईचोटि मेरो तनाव भयो, गाडी चेन्ज गराउनु पर्ने भयो। त्यसले अर्को आएर फेरि त्यसले इटहरीमा आएर झारिदियो। इटहरीमा आएर झारिसकेपछि मैले सफारीबाट फेरि इटहरीमा चेन्ज गरेर फेरि इटहरी चोकसम्म आउनुपर्ने भयो। सो अहिले चाहिँ चोकबाट चाहिँ म अब फेरि पूर्वतर्फ जाँदैछु। यहाँबाट चाहिँ मलाई लाग्छ 10 मिनट जति पूर्व बस स्ट्यान्ड पुग्न। अनि पूर्व बस स्ट्यान्ड पुगिसके पछाडि फेरि म डाइरेक्ट घरसम्म हो। फेरि त्यो गाडी चाहिँ धरान जाने थियो, त्यसै कारणले गर्दा म इटहरी चोकैमा झरेँ। अनि अहिले चाहिँ यो इटहरी चोकको माहौल भने एकदम सुनसान छ। किन भन्दाखेरि अहिले बिहानको समय छ नि त, भरे 10 बजीदेखि चाहिँ फेरि एकदम धेरै भिडभाड हुन्छ यहाँनिर। अनि भिडभाड भएपछि चाहिँ अलिकति यहाँनिर बाटो काट्न, बाटोमा हिँड्नु पनि अलिक समस्या आउँछ। त्यस कारण यहाँ चाहिँ धेरै बढी अब काठमाडौँ भ्यालीमा चाहिँ त्यस्तो यो सफारी हुँदैन भने चाहिँ यहाँ चाहिँ सफारीहरू, यो टेम्पो, अटो होइन, ट्र्याक्टर स्याक्टर हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम धेरै हुन्छ यहाँ चाहिँ, जामसाम अलिक बढी हुने गर्छ। अनि काठमाडौँमा चाहिँ एकदम के भन्दाखेरि धेरै पठाउ बाइक राइडरहरूलाई चाहिँ एकदम समस्या पारेको छ काठमाडौँ भ्यालीमा चाहिँ। अब चाहिँ यहाँबाट हामी निस्किनुपर्ने हुन्छ। अब चाहिँ म फेरि पूर्व बस स्ट्यान्ड यहाँ पुल पारिपट्टि गएर चाहिँ बस्नुपर्ने हुन्छ है त। म जाने गाडीहरू चाहिँ उता पारिपट्टि गइरह। अब नागरिक यातायातमा हुन्छ कि मजुर यातायातमा के केमा हुन्छ, यसमा जानुपर्ने हुन्छ है त म पनि।
ल अब चाहिँ साह्रै भोक लाग्यो, अब चाहिँ हामी खाजा खान लागेको छौँ। 10:30 9:30 भयो। अब चाउमिन खाएर गाडी बाहिर पर्खिरहेछ, गाडीमा जानुपर्ने हुन्छ। अहिले चाउमिन खान्छु अनि ट्याक्क लाएर भेटौँला है त। भोक लागेर औँडा भइसक्यो, भात खाने बेला भइसक्यो हुनु त।
कपडा
ल सो साथीहरू, अहिले चाहिँ हामी गाडीमा छौँ। अनि टक्कै लाएर गाडी अब 10 बजी जान्छ। गाडी 10 बजी जाने भनेपछि हामी पर्खिरहेको छौँ गाडीमा। यति धेरै मान्छे छौँ हेर्दै होइन, हामी त्यति धेरै गाडीमा मान्छे छौँ। अब जाने बेला हुन लागेको छ, कति बेला जान्छ भन्दा 10 बजी जान्छ। अहिले बेला भन्नु लाग्यो भने 10 बज्नु लाग्यो होइन, 10 बज्नु लाग्यो होइन, 10 बज्न लाग्यो।
के छ? अँ।
मेरो झोला त्यहाँ यस्तो बिजोग छ, गाडीको हालत यस्तो छ। अनि यस्तो गाडीमा चाहिँ सरर जानुपर्ने हुन्छ। अनि भोक लागेको थियो, चाउमिन साउमिन खाएर अनि निस्केको हामी चाहिँ है त। अब के गर्नु, समस्या छ, गाह्रो छ नि हो। अब यहाँबाट चाहिँ म घर जानु ट्याक्कै 25 मिनट लाग्छ है त। हामी 3जना हुन्छौँ होला जम्मा गाडीमा चढ्ने मान्छे 3जना भयो भने जानुपर्ने हुन्छ। अब के गर्नु, समस्या छ। ल पछि घर जाँदाखेरि बाटोमा भेटौँला। ल है, अब चाहिँ हामी गाडीबाट उत्रेर अनि आफ्नो गाउँतर्फ, आफ्नो जन्मभूमि, आफ्नो जन्म घरतर्फ लाग्दैछौँ। अनि हामी छिमेकीहरूको घरतिर आइसकेको छौँ। छिमेकी बोजू, हाम्रो बोजूहरूको घर हो यो चाहिँ। अनि अब चाहिँ यस्तो छ घर चाहिँ, गाउँघरतिर सुनसान छ, साथीभाइहरू छैन। त्यसै पनि नराम्रो नमजा त भइरहेको मनमा होइन। अनि अब जाने घर गएर थकान लागेको छ, भ्याट्टै सुतिहाल्ने, खाना पनि अब खानु चाहिँ खानु थाहा छैन, घर सुतिहाल्ने। छोरी छ घरमा, छोरीलाई चाहिँ बोक्छु होला अनि सुत्ने हो। यस्तो छ यस्तो गाउँहरू हाम्रो चाहिँ। यो चाहिँ म घर आइसकेँ। घर आएर अब खाना खाने बेला हुन लाग्यो। अनि म चाहिँ लक्ष्मीसँग, छोरीसँग, म छोरी भनेको थिएँ नि, यहाँ छोरी चाहिँ यहाँ बोकिरहेको छु होइन। छोरीसँग यसो घुमाएर सुतिरहेको अहिले छोरी। अनि अहिले उठ्ने बेला भएको छैन, मैले अघिदेखि बोकिरहेको छु। अनि खाना पनि खाएको छैन, किन अहिले खाना खानु मन लागेको छैन। सो अब खाना पनि खान्छु अहिले, खाना चाहिँ एकछिन पछाडि। अहिले नानीलाई बोकेर अनि एकछिन पछाडि खाना खानुपर्ने हुन्छ। अनि के छ, म चाहिँ फाइनली घर आइसकेँ। हैरान, गाडीको उफारेकोले गर्दाखेरि हैरान भयो। यहाँ अघि आउँदाखेरि पनि त्यस्तै भयो, लोकल गाडी पनि समस्या पार्छ पार्न चाहिँ होइन। आफ्नो प्राइभेट गाडी चलाउनु छैन, गाडी साडी छैन, लोकल गाडी चलाएर आएको आउनु त र पनि ठिकै छ। नानीलाई चाहिँ यसो घाम तपाइरहेको छु अहिले मैले। ल एकछिन पछाडि भेटौँ है मलाई।
यता सुमन, ल कपाल काट्यो भन्न,
अब कपाल काट्दैछु,
कपाल काटिसक्यो, अब नुहाइरहेछ कार्यक्रम हाम्रो भन्नु।
हेर्छ मलाई।
नुहाउँदै गर, अहिले म तौली ल्याइदिन्छु सबैले। अहिले म ल्याइदिन्छु। भएन
ल सो अहिले चाहिँ हामी टक्कै लाएर घर आइसकेको छौँ। अनि म चाहिँ नानी हाम्रो छोरीलाई घाम तापाउँदै बसिरहेको छु। यता आमा हुनुहुन्छ, आमा चाहिँ फोनमा बोल्दै हुनुहुन्छ यता छोरीसँग। अनि यता हामी चाहिँ नाति हेर्दै अङ्कल र भतिजनी चाहिँ आज हामी घाम तापेर बसिरहेको छौँ।
ठुलो गिलो गर्छ। हामी कोठाला हो।
अनि हाम्रो फुच्ची चाहिँ सुतिरह, यसरी सुतिरह, फुच्ची घाममा सुतिरह। अनि मैले चाहिँ यसो रुन्छ कि भनेर फकाउनुपर्छ भन्दै मैले फकाउनुको लागि बसिरहेको छु। फुच्ची सुतिरहेको छ। हेलो भन न, हेलो हेलो ए हेलो गाइज भन न। फुच्ची चाहिँ सुतिरहेको छ हौ, अहिले उठ्ने बेला भएन फुच्चीको। मसँग एकछिन गफ गरेको थिएँ, गर्नु त सुतिहालेँ। ओ ओ ओ उठ्नु खोजिरह तपाईँहरूसँग, फुच्ची उठ्नु खोजिरह। चुन्न चुन्न।
ल अहिले चाहिँ म माथि डाँडातिर आएको छु। अघि यसो नानी खेलाएर सुतेको, भुसुक्कै निदाइएछ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ आँखा कचेराहरू लगाइरह। अनि अब मुखसुख धोएको छैन मैले। अहिले म चाहिँ यसो डाँडाबाट आफ्नो गाउँ हेर्नको लागि चाहिँ टक्क होइन माथि आएको छु। तपाईँहरूलाई पनि देखाउँछु मेरो गाउँ चाहिँ यता बनिरहेको छ कटेज, कुखुरा पाल्ने कटेज भन्ने सुनिएको छ अहिलेसम्म जानकारीमा त्यस्तो आएको। अहिले कुखुरा पाल्ने कटेज बन्नु लागिरहेको अरे। अनि हजुर नमस्कार हजुरआमा। अँ यस्तो छ है हाम्रो गाउँ घर। गाउँ चाहिँ अलिक पातलो पातलो छ है। यतातिर पनि दुई चारवटा घरहरू छ यतातिर होइन। अनि यतातिर चाहिँ हाम्रो घर यतातिर छ, यता पनि घर छ, यता यता अलिअलि घर छ, यता पनि अलिअलि छन्। छिमेकीहरू छैन, खासै धेरै छैन, पातलो छ है त गाउँतिर। यता मासतिर चाहिँ अहिले खडेरी लाग्यो नि त, चैत अब आउनु लाग्यो अरे, त्यस कारणले गर्दाखेरि चाहिँ यता चाहिँ कटेज बनिरह, के हो यो, यता बाख्राहरू पाल्नु भएको रहेछ। ओ माथि माथि पनि बाख्राहरू चरिरहेको छ है यता त। यो चाहिँ डग चाहिँ हाम्रो छिमेकी डग हो। डग नमस्ते गर, नमस्ते गर, माथि माथि माथि, नमस्ते गर, नमस्ते गर भनेको अहिले छोड्दै। यतातिर चाहिँ बाह्रै मास जस्तै यहाँ पानी कताबाट आयो त्यस्तो हिलो छ है। यस्तो खडेरी छ यता डाँडातिर, अनि यता हेर्नु यता चाहिँ यस्तो हिलो छ क्या। अनि यता चाहिँ लसुनहरू छ होइन। अनि लसुन यसो हेर्नु जाउँ न त, लसुन ए प्याजहरू लसुन के के रोप्नु भएको रहेछ अनि हेरौँ है त। है साला सब कस्तो हिलो भयो। बाख्राहरू पनि छ, खेती लसुन प्याज खेती है त। यता चाहिँ पानी लगाइदिइराख्नु भयो। यहाँ चाहिँ हल्का अब आगो बालिदिनु पर्ने हुन्छ घसेटा डराउनका लागि। यस्तो हेर्नु यस्तो हिलो है बाख्राहरू। हल्का सरसफाइ यतातिर चाहिँ अब सरसफाइ कार्यक्रम गर्नु पर्यो नि त। यो गएपछि यस्तो भएपछि पुरै डढ्छ, डढेपछि मजाले पलाउँछ अनि सफा पनि हुन्छ है त। सो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई अनि गुड मर्निङ। आज चाहिँ माइला भाइ टक्क चस्मा सस्मा लाएर टक्क ह्यान्डसम बनेर कहाँ हिँडिरहेको छ भन्ने भएर होला तपाईँहरूलाई होइन। ठिकै छ, माइला भाइ ह्यान्डसमै भएर टक्क घुमिरहेछ। अनि यसो गाउँघरतिर म चाहिँ तलतिर ट्याक्कै लाएर कहाँ भन्दाखेरि बेलबारी झर्न लागेको। अनि आज यसो टक्क घुमिदिउँ न भनेर घरमा सुँगुरहरू त काटिराख्नु भएको थियो, अब सघाउनु पर्ने थियो काम विशेषले म चाहिँ तलतिर झर्नुपर्ने भयो। अनि अहिले यहाँ 8:30 बजे गाडी लाग्छ अरे अनि भन्ने कुरा थाहा भइसक्यो मलाई। अनि 8:30 बजीको लागि चाहिँ म टक्क रेडी भएर अहिले 25 भइसक्यो, म 5 मिनट अगाडि आइसकेको छु बस स्ट्यान्डमा। यहाँबाट चाहिँ गाडी लाग्छ एक एक घन्टामा। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ आएर चाहिँ अब एकछिन गाडी पर्खिनु पर्ने हुन्छ। अनि हाम्रो वेदरहरू चाहिँ यस्तो छ है, गाउँघरको यस्तो वेदर छ। ल ठिक छ, अहिले तपाईँहरू भेटौँला है। ल साथीहरू, अब चाहिँ हामी ठ्याक्कै लाएर म चाहिँ बेताना आइसकेँ। अनि अहिले चाहिँ म बेतानाभित्र सिमसारभित्र छिरिसकेको छु। अनि यहाँ चाहिँ अहिले हामी चिडियाखाना भनौँ न, यो चाहिँ पालेको अजिङ्गरहरू के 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 रहेछ त्यो तपाईँहरूलाई देखाउँछु है त, हेर्नु होला। ल यहाँ चाहिँ दुईवटा तिनवटा रहेछ। यहाँ चाहिँ एउटा यहाँनिर कता यहाँ एउटा यतापट्टि छेउमा छ नि, उता एउटा टाउको छ, दुईवटा तिनवटा रहेछ। यहाँ चाहिँ एउटा उता सानो छ है। ओइ ओइ यता हेर्न, ए बाँदर बन्दर यहाँ हेर्ने रिसाएर बसिरहेको छ। अहिले फोन खोजिदिन्छ, के खानेकुरा नदिए भोकाइराखेको। यो चाहिँ आमा छोरा छ जस्तो है यतापट्टि। यतापट्टि चाहिँ जरायोहरू छ। अनि यसको यता साइडमा चाहिँ निलगाई छ है त। यता चाहिँ हामी जाँदैनौँ, यहाँ जरायोसम्म जान्छौँ। त्यहाँ उतापट्टि बसेर भ्यू हेर्नुपर्ने हुन्छ यहाँको पोखरीको है, माछाहरू।
मेरो त नबनाउनु है।
यता चाहिँ पोखरीहरू छ है। यता माथितिर चाहिँ पिकनिक स्पटहरू पनि छ। यहाँ चाहिँ पहिला पानी थिएन, अहिले चाहिँ पानी भयङ्कर आएको रहेछ, कसरी आयो है। यता चाहिँ यस्तो छ, अलिक अँध्यारो अँध्यारो देखिन्छ क्या। ल यो चाहिँ हाम्रो बेतना छिर्ने मेन गेट भयो है। अनि यहाँदेखि हामी बायाँतर्फ गयौँ भने चाहिँ चिडियाखानाहरू, खरायोहरू के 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 त्यो पालेकोहरू देख्न सकिन्छ होइन। अनि टक्कै यहाँ चाहिँ मेन कुरा भनेको मेन फोटो खिच्ने ठाउँ यहाँनिर भइहाल्यो। अनि बेतना सिमसार यो चाहिँ उद्धारको लागि उद्धारको कार्यको लागि राखेको बेल्चाहरू यताउति भयो। अनि यतातिर गयो भने चाहिँ हामी पोखरीहरू छ है।
विशेष रमाइलो दृश्यहरू चाहिँ यतातिर हामीले देख्न सकिन्छ। सो सरसफाइहरू धेरै राम्रो छ है। अहिले जाउँ हेरौँ कस्तो छ। यो चाहिँ हो पोखरी है। अहिले चाहिँ चिसोको बाफहरूबाट अलिक धमिलो देखिन्छ, दिउँसो चाहिँ घाम लाग्यो भने बबालै देखिन्छ। पानीहरू अहिले चाहिँ किन भन्दा परेको छैन, पानी नपरेको कारणले गर्दा एकदम धेरै सुक्खा सुक्खा देखिन्छ है डाँडा डाँडातिर। ल यो चाहिँ विशेष यो चाहिँ बेतनाको पोखरी भनेको चाहिँ विशेष होइन। अब यस्तो छ, यहाँको चाहिँ माछाहरू धेरै छ यहाँनिर, तर अहिले चाहिँ कस्तो भन्दा नि धमिलो धमिलो देखिन्छ नि त, अनि त्यति धेरै माछाहरू देखिएको छैन। यता बन्ने क्रम चाहिँ टन्नै भइरहेको रहेछ है, धेरै भइरहेको बन्ने क्रम। त्यस कारणले गर्दा टिकट पनि बढेको रहेछ, टिकट चाहिँ 50 रुपियाँ छ है त। बेतना सिमसार, I love Betana Simsar, यो छ फोटो खिच्ने क्रम। अनि यो टक्क लगाएर यस्तो छ है।
म यहाँ चढेको खिच्छु नि त।
ल है साथीहरू, म चाहिँ घुम्दै घुम्दै जुन ठाउँबाट भ्लग सुरु गरेको थिएँ त्यही ठाउँमा आइपुगेँ। अनि बेतना घुमियो। अनि त्यस्तै छ धेरै पहाडी। त्यो बेतनामा चाहिँ मैले 15 रुपियाँ टिकट हुँदादेखि घुमेको हो। अनि अहिले चाहिँ टिकट 50 रुपियाँ पुगेछ भने चाहिँ कतिसम्म चाहिँ के भन्ने, अब घोटाला भएछ भन्ने कि के भन्ने, राम्रो भएछ भन्ने कि। छन त चाहिँ जस्तोको तस्तै छ, अझ भएको सामानहरू सबै जनावरहरू पनि हटे अलिक कम भएको छ होइन। तर बन्ने क्रम चाहिँ छ। तर पनि तपाईँहरू आफै भन्नुहोस् त, 15 रुपियाँको टिकट अहिले 50 रुपियाँ, 3 वर्षभित्रमा 50 रुपियाँ बनायो भने चाहिँ कतिसम्म भएछ त होइन। ठिकै छ, विकास गर्नको लागि मेरो सानो सहयोग पनि भयो भन्नुपर्छ होइन, ठिकै छ। अनि हाम्रो अहिले गाउँमा चाहिँ कस्तो भने हुस्से लागिरहेछ, हुस्से होइन, एकदम शान्त छ गाउँमा, एकदम शान्त हुस्से लागिरहेको जस्तो छ। यस्तो अवस्थामा पहिला म यस्तो मौसम हुँदाखेरि पहिला म है स्कुल, आज शनिबार हो नि त, शुक्रबार पनि हतार हतार स्कुलबाट आयो ग्याटिस बोकेर अम्लिसो हुन्छ कि त्यसलाई चाहिँ अब जाडो सिजनमा अम्लिसो अलिअलि हुन्छ, अम्लिसो घारी घारी कुदो, चरा खोज्दै खोज्दै होइन, ढुकुरहरू होइन, अठिया केरा पाकेको छ कि केराहरू पाकेको छ कि भनेर खोज्दै हिँडिन्थ्यो कि यति बेला। यो बेलामा चाहिँ मजा हुन्थ्यो बाल्यकालमा भनौँ न, स्कुल लाइफमा होइन, त्यस्तोसम्म भयो। अहिले चाहिँ अब खासै साथीभाइहरू पनि छैन, झ्याउ लाग्छ क्या। ल जुत्ता ल्याउँछु भनेको नलिएको भान्जाहरू यो अहिले हामीले लेटाङ जाने किन्नको लागि। ल हामी जुत्ता किनेर आयो। अनि जुत्ता अघि नलिएको पाइएन जुत्ता। अनि म के गरेँ, रुएँ भन न, भन न छिटो। जुत्ता नपाएर अघि म रुएको थिएँ, अब जुत्ता पाएँ, अब खुसी छु भन, खुसी भयो नि त नास।
भोलि स्कुल लाग्दैन होइन तिम्रो?
लाग्छ।
ए लाग्दैन भने त झन् भोलि चाहिँ बस्न, भोलि बसौँ न त
भन न छिटो भन,
के भन्नु?
म त चिन्दिनँ तपाईँले।
खुसी भयो भन न, जुत्ता पायो भन न, फाइनली गाइज भन न। ल ल।